हाई गर, बाई गर। अब बाख्रा डालेछ आमा? हँ, बाख्रा डालेछ अरे। बेसी सहरको भ्यू हेर्नुहोस्, सानसुन छ, सानसुन गाइज। दाइ है, एकछिन यता माथि बस, यता तल बस्छ। हिरो हाई गर्दा, हाई गर्न। यो चाहिँ डिओजी डन, दामी मिठो रस आउँछ। यो अहिले त ठुलो। हेलो हाई हाई, तेरो दाइ आयो। अब पुच्छर बढार्दै जोत्नुपर्छ अब पछि। सबैभन्दा एजेड ठुली आमा, सबैभन्दा ठुलो, अहिलेसम्म हिँडिराख्नुहुन्छ बिचरा लौरी टेकेर। मेरो गाउँ हेर्ने हो गाइज, ल हेर्नुहोस् है त। नमस्ते आमै,
ए बाँकी माने
चुचेसे।
बाँकी माने बाँकी माने।
ए अहिले हाम्रो गाउँको गाइजहरू यति हो। Hello, welcome to my vlog. मेरो ब्लग चाहिँ आज यो नानुको अनुहारबाट। हाई गरिदेऊ नानु, हाई गर, बाई गर। अब तिम्रो नाम के हो रे? हँ, म को हो? म को हो? काका। अनि यता हाम्रो काका, हेलो काका।
हेलो।
उता बाबा हुनुहुन्छ, यता बिरालो डन म्याउ, यता आमा हुनुहुन्छ। नमस्ते। मेरो आमा, आमा घरमा चाहिँ म अब खाना खान जाँदैछु अहिले।
आखिर
मासु भात के अरे, बाख्रा डालेछ आमा? हँ, बाख्रा डालेछ अरे। यता बाबा।
है तिमीलाई यो
हाम्रो गाउँ चाहिँ यस्तो छ। यो यताको साइड,
छोरो उयो
यो यताको साइड। ल यो चाहिँ पसल बहिनीको। ल गाउँ हेर्नुहोस् गाइज, गाउँ। ल ल, अब दाइको घरतिर लागिन्छ, दाइलाई बोलाउन। उता को हो? यो भवन पुरानो भवन घर होइन? ल गाइज, बेसी सहरको भ्यू हेर्नुहोस्, यस्तो दामी देख्छ यहाँबाट। यो चाहिँ प्रतीक्षालय। यो हाम्रो सोल्टीको घर, यो ऊ त्यो बजेको घर, यो गाउँलेको हो। सानसुन छ, सानसुन गाइज, गाउँमा खोइ कोही छैन, कोही खाली। ल गाइज, यो चाहिँ मेरो साथीको घर बन्दै रहेछन्। यो चाहिँ हाम्रो दाइ, हाई लासे। भैँसीले आइ भन्छ, काटेपछि तौक्यामा ज्वाइँ भन्छ। हौ हौ, हेर्नुहोस् यस्तो दामी फ्लावर। यहाँबाट चाहिँ यस्तो देखिन्छ माथिबाट चाहिँ। ट्र्याक्टर दाइको, यो हाम्रो दाइको घर। ओहो, यहाँ नि साइकल रहेछ नि त। कसको हो?
हिरो हाई गर्दा, हाई गर्न, हेलो भन, हेलो भन। खै बाबा, बाबा खै, मम्मी? यो चाहिँ डिओजी डन। यता हाम्रो हो भाउजू दाइको घर। तपाईँ एक्लै हो? ए दाइ कहिले आउनुभयो तपाईँ? म निस्किआएको। दाइ दाइ है, एकछिन यता माथि बस, यता तल बस्छ। यो चाहिँ हाम्रो सुला भाइको घर, फार्सो। यता त घर मान्छे छैन, भान्साको घर। दाउरै दाउरा। हाम्रो गोरे दाइ माछा मार्न जाऊँ भन्दैछ दाइले। अन्त बाउ ल म आची दाइ खोज्न आएको, के गरेको आची दाइ? ए तेरिका। चाहिँ आमा ठुलो मम्मी। यता दाइ हेर्नु त बिहान बिहान खुवाइपा लिएर बसेछ। आमामा गाइज, गाउँघरमा यस्तै हो।
सुन्नु।
यो चाहिँ गाउँको कोदोको होइन, यो चाहिँ कुन रे भातको जाँड।
भात
अब गुरुङको छोरो भएपछि अलिकति चाख्नुपर्छ। दामी छ। यति हो, योभन्दा धेरै खाने होइन, फेरि लाग्छ। ल अहिले हाम्रो गाउँको गाइजहरू यति हो। हाम्रो ब्युटिफुल भाउजू
ब्युटिफुल।
एक्लै एक्लै खाना खाने, देवरलाई खाना नदिने है।
देवरलाई त राम्रो सम्मान गरेर दिनु पर्यो नि त।
खोइ दाइ छैन भन्थ्यो, कति छिटो आइपुगेछ नत्र। ल दाइ
खुब जिस्केको रहेछ।
यसो जिस्केको भाउजूहरूसँग। ल गाई चाहिँ अब चाहिँ दाइको घरतिर खाना खान लागे। यो फुलको चाहिँ दामी गुलियो बास्ना आउँछ है। कस्तो दामी हो। खुर्सानी फुल के अरे, खुर्सानीको फुल हो के भन्छ हौ यसलाई। दामी मिठो रस आउँछ। यही हो गाइस घर चाहिँ। पहिला यहाँ पसल गरेको थियो मैले, अहिले यहाँ बहिनीको छ। अनि यो चाहिँ हाम्रो मूल घर। के चाहिँ हो बाउ? ए खाना खाँदै न के छ म? अब माथि दाइको घर चाहिँ ऊ माथि हो। बाज्यू खाना खानुभयो? हाम्रो काकाको छोरी नानी खाना खायो? यता चाहिँ मिज्जीको घर, यता दाइको घर, यता बजे सुदासीको घर, तर हुनुहुन्न अहिले। हेर्नुहोस् त जङ्गलको बिचमा यो गाउँ चाहिँ खाँचे गाउँ भन्ने हो, खाँचे गाउँ। यो चाहिँ मैले पहिला जोधी हिँड्नेहरू हो। यो पहिला मैले जोत्दै हिँड्थेँ, पहिला अलिक सानो थियो, अहिले त ठुलो। हेलो हाई हाई, तेरो दाइ आयो। अब पुच्छर बढार्दै जोत्नुपर्छ अब पछि तिमीहरूलाई। यता सानो सानो बाख्राहरू, यता ठुलोबाबुको घर। अन्त बाउ के चाहिँ भयो?
ए ए ऊ आगा ङार्चा बर्खा बाथे बा मी ए बाथे बाउ। यो चाहिँ दाइको घर, यो ठुलबाबाको घर, यो चाहिँ स्यालहरू यत्रो। ओइ ओइ जा ल ल। पहिला सानोमा ऊ त्यो धनसारमा बेसी सुत्थ्यौँ हामी। यहाँबाट बेसी सहर देख्छ मजाले गाइज, तर रुखले छेल्दो रहेछ। हेर्नुहोस् त, यो चाहिँ बेसी सहर। यहाँबाट यस्तो छ गाउँको नजारा। हेर्नुहोस् गाइज, भेडाको सिङ यस्तो डर लाग्छ। यो माथि चाहिँ स्कुल, यो हाम्रो काकाको घर। बुझ्यौ? बुझेँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ नजारा गाउँको। यो मौरीको घर। ल हेर्नुहोस् गाइज गाउँको नजारा। ल गाइज, यो चाहिँ हामी सानोमा पढ्ने स्कुल। अहिले त पुरा पिङ सिङ पनि राखेको रहेछ है। यो चाहिँ टोयलेट, धाराहरू त यस्तो छ। चारैतिर जङ्गल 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 जङ्गलले घेरेको गाउँ छ हाम्रो चाहिँ। हेर्नु, गाउँघरमा आजभोलि मान्छे बस्दैन, सब घर खाली खाली छ, बुढोपाकाहरू मात्रै छ। त्यो देखेको चाहिँ पुरानो दुबार स्कुल, 8मा पढेको थिएँ म पनि। त्यो चाहिँ पुरानो दुबार स्कुल। तामा गाउँ छ, यो डाँडा पछाडि छ गाउँ चाहिँ, कुनै दिन जाम्ला। यो हामी बच्चामा पढेको स्कुल हो। हेर्नुहोस् यस्तो छ। मेरो गाउँ हेर्ने हो गाइज, ल हेर्नुहोस् है त कस्तो छ, दामी देखेको छैन त गाउँ।
तिरे पूजालाल पऱ्यो नाना तिखेल पऱ्यो म
हाम्रो सबैभन्दा एजेड ठुली आमा, सबैभन्दा ठुलो, अहिलेसम्म हिँडिराख्नुहुन्छ बिचरा लौरी टेकेर।
टुङ्गा।
कति वर्ष तैरो हो
कति वर्ष चाहिँ आजौँगा बच्चामा के ले जाने ठाउँ
बिचरा, हेर्नु यसरी हिँडिराख्नुहुन्छ। पहिलाको मान्छे भनेको पहिलाको मान्छे हो, आजभोलिको मान्छे हामी त अब 40 50 60बाट बच्दैन।
बाउ बाउ भन तिरी थिएवा।
यो चाहिँ धनसार, हामी पहिला सानोमा सुत्ने धनसार, हामी सानोमा बेसरी सुत्थ्यो। अब भित्र छिरिन्छ। हाम्रो गाउँको ढोकाहरूको चाहिँ खतरा छ है, ताल छ हेर्नुहोस् ताले। ओ आमै, हाम्रो आमै, नमस्ते आमै।
ए बाँकी माने
चुर्चेसे
बाँकी माने
के पिन्नु भएको यो?
आत्तर
गोलभेडाको अनि खाइन्छ है।
ल गाइस, अब चाहिँ खाना सुरु भयो है हाम्रो आमा छोराहरूको। यो चाहिँ सुप, मासुको सुप, यो अचार पुदिना र के गरे दाइ टमाटर, अनि यो भात, यो नारेपा खोइपा।
बिरालोले नै हेर्न आएको
ल दाइ खान्छ है।
दाजु।
म देखेको देखेन। ल गाइज, त्यहाँको सुकेको रोटी र यो त आमामा स्वर्ग स्वर्ग आमाको हातबाट खाएको हो।
जहिले भने नि आमाले दिएर खानु पाओस् साँच्चै।
दामी दामी। उता आमालाई भन्नु त, तर
ल ल, यस्तै जिन्दगी परोस्।
आमाको हातबाट सधैँ खान पाओस्।
ल ल,
ल खान्छु ल गाई, खाने बेलामा त के बनाउने त है।
12 बजी ठुलो माछा।
ल गाइस, एक सित्तो नराखिकन चिलिम च्याट बनाए आमाको हातबाट बनाएको खाना कहाँ फाल्नुहुन्छ होइन दाइ? यो चाहिँ कुकुरको लागि हो। यहाँ छन् बिरालोहरू दुईटा। ल गाइस, अब हात सात धुइयो, धुइन्छ। यो भ्लग अब यहीँ सकिन्छ जस्तो छ होइन दाइ? अब गएर सुत्नुपर्छ जस्तो छ। जङ्गल जानु अहिले जङ्गल चाहिँ एक दुई दिन नजाने, जङ्गल एक दुई दिन नजाने भन्ने कुरो हो होइन दाइ? अब एक दुई दिनपछि चाहिँ जङ्गलको भ्लग आउँछ। ल गाइस, आजको भ्लग यहीँ सकिन्छ होला। भात खायो, टन्न भयो, अब गएर सुतिन्छ होला। जङ्गलतिरको भ्लग चाहिँ पछि आउँछ। अहिले चाहिँ अलि थाकेको जस्तो फिल भइरहेछ, एकछिन चाहिँ रेस्ट गर्छु एक दुई दिन। ल यो भ्लग चाहिँ यहीँ सकौँ ल। Bye bye guys, bye bye.